दिदीको सौदा पनि बोकिदेऊ। दिदीको अलिकति सब्जीहरू छ यहाँ माथि पुऱ्याइदिनु, अनि सिक्कलहरू बोकेको छौँ, भुत्ते भएछ त्यो आरान पुऱ्याएर हामी आउँछौँ। दिपाले फोन छोडिराखेको छ र फोन लिन जाँदैछौँ। यहाँ देखिँदो रहेछ चटक्क परेको ल हेर्दै पारितिर दार्जिलिङको पाखाहरूमा यस्तो मजाको दृश्य देखिँदो रहेछ। यहाँ दाजु दिदीहरू आउँदै हुनुहुँदो रहेछ र हामी एकछिन घर फर्किन्छौँ, चियासिया खान्छौँ अनि मात्रै फुर्सद भयो भने हामी जान्छौँ। यहाँबाट जाँदैछौँ हामी। काँक्रा भन्दैछ।
सबै मलाई
कोचिङ चाहिँ कहिले हुन्छ मेरीहरूको?
यिनीहरूको असोजदेखि मात्रै हो।
असोजदेखि मात्रै होला हौ दाजु।
ए पर।
हामीले होस् गरेको बर्खामा त अन्त
काँक्रा कटाइ हुँदैछ यहीँ। आउनु भएको छैन? माथि निस्किनु भएको छैन? आउनु थुप्रो भयो, आउनु भएको। खाजामा के के रहेछ हेर्ने हेरौँ। What is this? Fried rice with egg and cucumber, fresh cucumber. पावाले सुरु भएर लु मलाई चाहियो भोलि चाहिँ दुईवटा भए पनि।
खान्छस्? दिपक त्यो चाहिँ फेरि यसो त्यो पाला चाहिँ सुप बनाएर।
के हो तिम्रो?
कुखुराको चिटो।
ए आज त ल ठिक छ, नानीलाई फोन गरेर त आज यतै खाएर आउने भनेर।
ए राम्रै साइडमा आइपुग्छ अनि।
हेलो नमस्ते, गुड इभिनिङ सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई। अहिले चाहिँ बेलुकाको 5 बजेको छ, 5 होइन 4:30 चाहिँ भएको छ, 5 बज्न लागेको छ होइन। स्कुलबाट आएर भिडियो स्टार्ट गरेको छु। बिहान चाहिँ पानी आयो अनि भ्याइएन, त्यो भएको कारणले गर्दा अहिले भिडियो स्टार्ट गरेको छु। अब भिडियो हामी निर्माण गर्छौँ, के के गर्छौँ होइन, तपाईँहरूलाई सम्पूर्ण जानकारी गराउनेछौँ। अहिले चाहिँ भने हामी भिडियोलाई नै अगाडि बढाउँछौँ। अहिले मौसम अलिक एकदम चिसो भएको छ, दिउँसो चाहिँ निकै घाम पनि लाग्यो, तर पानी पनि आयो क्या आज आउन चाहिँ। घाम लाग्यो तर पानी एकछिन आउने अनि एकछिन घाम लाग्ने, त्यसो भन्दा घाम चाहिँ चर्को खालको घाम लाग्यो क्या आज। अनि स्कुलमा चाहिँ रमाइलो रमाइलो नै भयो। अहिले चाहिँ घर आएको छु र भिडियो स्टार्ट गरेको छु, हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त। मौसम मजाको छ यहाँ, राम्रो छ क्या मौसम आज। भाउजूहरू आउनु भएको छ यहीँ। मेरो यो यो नै बाङ्गिरहेको छ त लेन्स चाहिँ, त सिधा बनाउनु पऱ्यो नि।
अब भन्नु अब के राखेको त्यो भन्छ। कुन हो?
यहाँ त किरा पऱ्यो क्या, मौरी कि के हो यो, हेर न मरिरहेछ,
मौरी भमरा फुलमा डुल्छ भन्दै बसिरहनु।
आफै मरेछ क्या।
मौरी भमरा फुलतिर डुल्छ भन्दै बसिरहनु।
के गर्ने, माथि गएर आउने कि
खोइ फोनै गर्दैन त हौ, 5 बज्नु आँटिसक्यो।
यहाँ घाँस झार्दै गरौँ न त, अनि कुदौँ। मोबाइल पनि सँगै बोक ल। हामी चाहिँ यहाँ मासतिर त्यो काँक्राहरू के के सब्जीहरू पठाइदिनु भएको छ आमाले परबाट दिदीलाई, मेरो जेठी सासूलाई। उहाँहरूको बारी त पर हो नि त, होटल चाहिँ माथि चलाउनुहुन्छ, अनि त्यहाँ पुऱ्याइदिन जानुपर्ने, फोन पनि दिपाले बोकिरहेछ, फोन गर्नुहुन्छ होला भनेर। यतातिर पनि झारेछ एक दुईवटा हेर, त्यो लगाइदिनुपर्छ। अनि यहाँ घाँस सास लाएर एक अँगालो घाँस काटेर चाहिँ जाने हो। यो सबै झिकिदिनुपर्छ। अब यो फाइनल हो यसको, अब यो खालको छैन घाँस।
होइन छ अलिकति खेतमा धेरै भएर मैले कम्ती लगाइदिएँ नि त, धेरै थिएछ।
ए हिजो यहाँ काटेको नि मैले घाममा, आम्मामामा कस्तो चाहिँ घाम लागेको थियो। यो काटेर होइन कस्तो छ्याङ्ग भएको छ हेर्नुहोस् है हाम्रो, कस्तो अँध्यारो थियो नि होइन, छ्याङ्ग भएको छ हाम्रो बाख्राको खोरहरू, छ्याङ्ग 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 भएको छ।
खानु मान्दैन हौ,
यो चाहिँ मैले हिजो किम्बु पनि झारेको यो माउहरूलाई, यो चाहिँ दिपाले दिउँसो काटेको रहेछ। सबै माथि लानुपर्छ एउटै बिना। अघि चाहिँ खाँदैन, अहिले झिक्ने बेलामा चाहिँ खान्छ है।
त्यही गर्छ खानु।
के भएको होला यिनीहरूको बेहोरा चाहिँ, बाख्राको बानी चाहिँ नि साथीहरू, यत्रो बेर चाहिँ खाँदैन कि, अब यति बेला झिक्ने बेला भयो है भनेपछि चाहिँ खानु थाल्छ कि।
यत्रो बेर
यिनीहरूको बानी त खतम छ नि। यो पाठापाठीले नखाएको तासी खान्छ नि, हो त्यो लगाइदिनुपर्छ कि। यहाँ पनि झऱ्यो एक दुईवटा, यस्तोहरू पनि तासी खान्छ क्या यो खसीहरूले चाहिँ। यिनीहरूलाई चाहिँ रहिएको खोलेहरू दिएको यो खान्छ है, केही बाँकी राख्दैन नि यिनीहरूले, यस्तो मजाले खान्छ।
अब यिनीहरूले चाहिँ यो तासी खान्छ ल, तासेर खाऊ, तासेर दिने बानी भएर होला हेर न।
ए हाम्रो फुल पनि त छ त।
हजुर फुल रोप्नुपर्छ नि, त्यहाँ एउटा छ तासी खान्छ नि।
बेलुकाको बाख्राको घाँस लाउँदैछौँ हामी चाहिँ, झन्डै बेख्राको भनेको छु, बेलुका भनेको।
खाऊ ल साथीहरू, खाऊ ल,
आयो बोली
के खाएको अरे? ल ल
बोल्दा बोल्दै के हुन्छ हौ। सुक्खा घाँस खाऊ साथीहरू, घाममा काटेको।
खाऊ। यसरी मौका छोपेर काट्यो भने मात्रै हो नि नभए त है। यसरी तासेर दिने बानी छ नि त हाम्रो साथीहरूले। यिनीहरूले खान्छ क्या। ऊ अरू त आइगयो हेर नि उसले।
उसलाई झन् यिनीहरूले फेरि सानो हेप्दैन त्यसले।
ल अब चाहिँ आफै तासेर खाऊ, भेट्दैन। खानु थाले है हाम्रो साइबोहरूले चाहिँ। खाऊ ल साइबो, यहाँ पनि खाँदैछ। यिनीहरूलाई घाँस राम्रो भएर दङ्ग्याएको क्या है, सुक्खा घाँस खोजी खोजी।
कहाँको छ फेरि एकछिनमा त मजाले खान्छ, बिहान पनि त्यसै गर्छ, एकछिनको दङ्ग।
ल हामी यहाँ घाँस काट्न आएको छौँ, म काट्छु नि ल।
यो ढुङ्गा घारीको त म फेरि
अनि यो चाहिँ हामी काट्छौँ, यो यसलाई चाहिँ यो सुपर नेपियर हो, यो सुपर नेपियर, स्मार्ट नेपियर, अनि नेपियरको त्यो ब्ल्याक नेपियरहरू होइन, रेड नेपियर, थुप्रो प्रकारको नेपियर हुँदो रहेछ। यो चाहिँ काट्यो आइहाल्छ क्या फेरि घाँस, साह्रो सजिलो। घाँस त कति छ ल यहाँबाट हेर्नु न, हरियाली इलाम हो नि त, दुःखै हुँदैन घाँसको। अम्लिसो छ, डाले घाँस छ, के के छ। योपालि त हामीले त त्यो भुइँको घाँस भन्छ होइन, भुइँ घाँस त एकै अँगालो पनि काटेको छैन क्या अहिलेसम्म, फाड्दै फ्याँक्दै।
तल त दुधिलो चाहिँ तानिहाल्नु पर्ने। अब शनिबार आइतबार चाहिँ है
ल अब म यो काट्छु, यसले अम्लिसोलाई सेभ पनि गरिरहेको थिएँ।
चियाबारी खचाइहाल्नुपर्छ होला।
अनि भयो भने चाहिँ यो झार्नुपर्छ ल भोलि चाहिँ, यसले सेभ गरिरहेको छ क्या दुधिलो
दुधिलो जङ्गलमा पनि त्यत्तिकै छ।
भनेको। यो नफ्याँकिदिनु पर्दैन है।
अँ पर्दैन, यो त ठिक्क छ नि त, काट्ने छिप्पेको छैन। यो चाहिँ बिहानलाई अलिकति थप्दा चाहिँ बिहानलाई पनि पुग्ने रहेछ।
के करायो हेर्दै सुन त लु, चरा कुन चरा करायो?
के हो? ऊ यहाँ कल्चुडा होइन, ऊ त्यो मालतामा, मलता कि मालतामा ऊ
ए अँ रहेछ, के हो त्यो?
कल्चुडै हो।
होइन कल्चरा यसरी कराउँदैन, यो उयो हो, नेउल हो।
हो र, यहाँबाट त देख्दैन, त्यहाँ बसेको छ मलतामा।
प्रेसर पनि चेक गरायो।
धेरै त नकाट्नुहोस् है।
घाँस पनि काटिसक्यो। अब चाहिँ दिपाले बोकेर पर लाँदैछ, यतिले पुग्छ क्या, किनभने दिउँसो नि तिमीले धेरै काटेको। कहाँको काटेको दिउँसो?
ऊ यहाँ बारीको पल्लो छेउमा मात्रै छ।
यता भित्रको, यता भित्रको पर छ है, यहाँ यहाँ उ यहाँ उ देखेनौ,
अँ यति छेउ त्यो त देखिनँ रहेछ, सबै सकेको नि मेरो लागि त।
उति छ नि। आयो माऱ्यो हँसाएर,
आयो अब पल्लो छेउमा रोपेको छौ भोलि चाहिँ।
घाँसै नथिए त टेन्सनै नलिँदा हुन्छ। कति हो कति। पहिला चाहिँ कस्तो थियो भने म भर्खर दिपालाई बिहा गरेर ल्याउँदा घाँसको यति दुःख थियो नि, बिहानको 3 बजी चाहिँ म घाँस खोज्नु निस्किन्थेँ क्या, अर्काको बारीमा चोर्नु जानुपर्ने त्यति बेला।
हामी यस्तोहरू रोप्नै
अनि आफ्नो बारीमा हुन्थेन, पछाडि सबै हामीले रोपेको घाँसहरू। यस्तो दुःख थियो क्या त्यति बेला। के भएर यही जमिन हो, हामी त्यही मान्छे हो, हामी चाहिँ अलिक केटाकेटी पनि थियौँ त्यति बेला। यस्तो हो नि त अब त्यति बेला त गाविस गाउँ विकास समिति भन्थ्यो, यस्तो बिरुवाहरू पनि दिन्थेन दिनु चाहिँ होइन। अब अहिले चाहिँ नयाँ नेपालले चाहिँ यस्तो बिरुवाहरू दिएको छ। त्यो सँगसँगै हामीले डाले घाँसहरू पनि धेरै रोप्यौँ क्या, त्यो भएर पनि अहिले चाहिँ पर्याप्त छ। पहिला यस्तो दुःख गरेको नि घाँस काट्नु, घाँस नभएर चोर्नु जानुपर्ने अर्काको बारीमा होइन, यस्तो दुःख यस्तो दुःख। अहिले चाहिँ फेरि आफ्नो बारीमा लापरवाही सबै फाँड्दै फ्याँक्नुपर्छ, घाँसको दुःखै छैन क्या। यस्तो अचम्म लाग्छ यार। 3 बजीको बिहान जान्थ्यो क्या लाइट बालेर घाँस चोर्नु त है। माइन्ड पनि अपराधी माइन्ड त्यति बेलाको, तर अपराधी भन्दा पनि सबैले त्यसै गर्थ्यो। खोला खोल्छ अर्काको जमिनमा भन्दा पनि खोलाको पेट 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 जानुपर्ने घाँस काट्न। खै राखिसकेको खै छिटो।
हजुर
अब यो चाहिँ माथि,
पानी आएपछि सबै
यो चाहिँ यता माथि ओसारेर राख्नुपर्ने।
आज बस तल पहिला गयो नि त। मैले भनेको नि लाइन छैन।
ल अब चाहिँ हामी जाँदैछौँ मासतिर। दिदीको सौदा पनि बोकिदेऊ, दिदीको अलिकति सब्जीहरू छ यहाँ माथि पुऱ्याइदिनु। अनि सिक्कलहरू बोकेको छौँ, भुत्ते भएछ त्यो आरान पुऱ्याएर हामी आउँछौँ। छोरी काँक्रा पनि छ, अनि काटेर खाँदै गर्नु ल, बनाएर।
डोलमा
चाउचाउहरू चाहिँ नखानु ल नानी, खाजा तिमीले हिजो जस्तो चटपटे बनाएर खाऊ न ल।
खाना पनि छ होला बिहानको भुटेर।
खाना पनि छ कि खाने त, खानेमा खाऊ न त ल। दिपाले फोन छोडिराखेको छ र फोन लिन जाँदैछौँ यहाँ। यहाँ गल्यौँ, यहाँ आइपुग्दाखेरि गल्यो, घरदेखि माथि आइपुगेको छौँ हामी। यहाँबाट देखिने पारी घाम अस्ताउँदै गरेको दृश्य कस्तो मजाको देखिँदो रहेछ। चटक्क परेको हेर्नु हेर्दै पारीतिर दार्जिलिङको पाखाहरूमा कस्तो मजाको दृश्य देखिँदो रहेछ। यतातिर चाहिँ फेरि मूल सडक आइपुग्यौँ। यहाँबाट तेर्सै तेर्सो जाने हो, माथिल्लै बाटो जानु। यहाँबाट पनि छ नि त एउटा सर्टकट तेर्सो निस्किने, तर हामी चाहिँ यताबाट गएर यसो झर्ने हो। ल हामी यहाँ बाटोमा आएको थियौँ, यहाँ दाजु दिदीहरू आउँदै हुनुहुँदो रहेछ। हामी एकछिन घर फर्किन्छौँ, चियासिया खान्छौँ, अनि मात्रै फुर्सद भयो भने हामी जान्छौँ। यहाँबाट जाँदैछौँ हामी। यस्तो मजाले घाम लाग्यो, साँझको घाम मिठो, साह्रै दामी लाग्यो। हामी झर्दैछौँ ओह्रालो एकछिन घरमा। दाजुभाइ भेट भयो नि त बाटोमै, साढा दाजु र म यताबाट जाँदैछौँ कि मन्दिर छेउबाट। खै हाम्रोतिर र लामा गाउँमा छैन होला।
म भर्खर आइपुगेको। बस उता गोरख गयो नि त आज।
ए
ल खाजा बनाएर खाऊ तिमी ल। यो चाहिँ डल्ले खोर्सानी दिदी, आमा कत्रो कत्रो रहेछ त नि,
पाटेर लाग्छ।
मजा मजाको रहेछ है डल्ले खोर्सानी।
अस्ति कहाँबाट लिएर पो हामीले नुहागी खायौँ। ए मिना भाउजूकोबाट।
तलबाट योपालि केही छैन हौ। यहाँ हाम्रो यहाँ ओपनिङ हुन लागेको छ। यो चाहिँ केराको वाइन दिपाले झिक्दैछ यहाँ।
आमा।
यो चाहिँ स्पेसल गेस्टको लागि हो केराको वाइन। ट्राई गरिहेरौँ ल, थोरै मात्रै झिक कि, अनि राम्रो थिएन भने
अहिलेको नम्बरमा फोन लाग्यो विजय कार्कीमा।
बिस्तारै हो त्यसरी ल। योपालि ट्राईको लागि झिकेको मात्रै, दादालाई ट्राई गर्नु लगाउने।
विजय कार्कीले त फोन गरेको थियो मलाई।
त्यो पहिला तिमीले ट्राई गर्नु पर्थ्यो होला है, हातमा अलिकति टेस्ट गर त, राम्रो थिएन भने त अर्कै वाइन झिक्नुपर्छ।
नवीन भाइलाई फोन गर्नु भनिदिन्छु ल।
के अमिलो ए ल होस् त्यसो नजिक।
त्यो त मैले
बासिनीको के छ खबर?
त्यो ठिकै छ दाजु, अस्ति फोन गरिरहन्छ आमा छोरी त गफ गरिरहन्छ लामो, यिनीहरू फेरि गफ के हो 2 घन्टा गर्छ, 1 घन्टा चाहिँ मिनिमम। गर्मी छ अरे अहिले त उता पनि पुरा, अब 6 महिना चाहिँ गर्मी। टोरन्टोमा झन् गर्मी छ अरे हौ ह्यामिल्टनभन्दा।
बेला बत्ती नआएकै हो आज।
आज आउँदैन क्या बत्ती। यता भात
हाम्रैतिर मात्रै रहेछ बत्ती बिग्रेको
पर त आइरहेको थियो, बेला आएको थियो है।
हेर त, म त सबैतिर बनाउँदै छ होला सोचिरहेको थियो।
र त।
के पकाउनु आँट्यो दिपाले कि?
नानीलाई भात भुटेको खाजा के खानु भन्दै अझै एक्लै झिकेर खाँदैन।
ए
काँक्रा पनि लियो त, काट्नु के हालिदिउँ
यतिको खल्नु पनि हो मलाई है।
त्यो।
पिस गर्ने सानो।
ठाउँ ठाउँ त छ नि यो भन्दा।
यी हाम्रै हो बोटो।
यो भन्दा राम्रो ठाउँ ठाउँ।
कसको?
हाम्रो अलैँची फलेको कि यतिको फल्नु यस्तो योभन्दा बेसी बेसी फलेको छ नि पोहोरको।
ए
ए उयो नै पो रहेछ दाजु, भारलङ।
नानी फलेको रहेछ।
भण्डारबाट तर लगायो।
कसरी चिन्नु हौ?
भारलङ चिनिहाल्छ नि, रातो नाक्ला भएको, अलिक हाइट हुने। पाखे अलैँची चाहिँ अलिकति हाइट कम्ती, हरियो नाक्लाको हुन्छ,
यसमा चाहिँ घरमुनि चाहिँ
तर रोप्नु मन चाहिँ पाखे नै रहेछ हौ मदन भाइ।
छिट्टो मिठो।
हाम्रो पारसको त्यो
2 साल टिपेपछि मर्छ र दाजु।
हाम्रो पारसको फलेको छ एक झ्याङ है।
तर यसो नि दाजु, पाखे चाहिँ हाम्रोतिर चाहिँ पाखेको चाहिँ ओजन बसेन नि त, मैले त धेरै अनुभव गरेँ, पाक्दैन त,
नस्याहार्दा नै फल्छ क्या हौ मलाई। मेरो अन्डा लाएर भुटिदिउँ।
पाक्दैन
भित्र सेतोको सेतै भनेको त्यो चाहिँ एकदमै गर्मीमा हुने अलैँची रहेछ क्या
पाक्दैन पाक्दैन।
पाखे अलैँची त अनि उयो फलेको छ डरलाग्दो, थामी नसक्ने, दुई तार फलिसक्यो, 2 साल फल्छ होइन।
पाखे अलैँची।
फेरि कोही कोही त छ त हौ हाम्रो बारीमा, दुई पहिला हामी 12-13 वर्ष अगाडिको अलैँची।
यस्तो लास्ट
पाखे अलैँची मेरो पनि एक दुई झ्याङ रहिएको छ कि सालै पछि फलिरहन्छ। हाम्रोतिर चाहिँ के रहेछ भने मैले गरेको, मैले पहिला अब रोपेको नि त, अरू ठाउँमा जस्तो हामीले चाहिँ गर्नु नहुँदो रहेछ, छाँटाइ चाहिँ कम्ती पाखेलाई यता चाहिँ मरिजान्छ। मैले
पोहोर उकेर लगाइदिएको थिएँ, यसपालि त आम्मा 4-5 गाछमा।
कहाँनिर छ हौ?
नानीलाई बोलाऊ है काँक्रा खानु,
नानी काँक्रा खानु आऊ है। अँ
काँक्रा भन्दैछ।
सबै मलाई त्यस्तो राखेको भन्थ्यो त।
कोचिङ चाहिँ कहिले हुन्छ मेरीहरूको?
यिनीहरूको असोजदेखि मात्रै हो,
असोजदेखि मात्रै होला हौ दाजु।
ए पढाइरहेको छ नि त।
हामीले होस् गरेको।
काँक्रा कटाइ हुँदैछ यहीँ।
बर्खामा त अन्त हिँडेर जानुपर्छ बिजोग हुन्छ।
नुहाकी पनि खानु भएको छ नि योपालि?
काँक्रा आमाकोबाट खाएँ नि।
हजुर।
अस्ति आमाहरूको ल्याएको
ए घरको चाहिँ फलेको छैन।
होइन, यस्तो
घरको चाहिँ अलिअलि फुल अब फुल चाहिँ खेल्दैछ।
छोरीलाई काटिदिनु पऱ्यो, त्यसलाई एउटा प्लेट देऊ त यहाँ। काँक्रा काँक्रा भन्दैछ। अब एक दुई दिनबाट त फल्छ होला।
एउटा राखेको हुन्थ्यो त नि काँक्रा,
यही हो, चारवटा थियो नि त।
यो चाहिँ नानीलाई लु।
एउटा राखेको हुन्थ्यो भने सुतेको भइहाल्छ नि।
होस् होस्
होइन
हुन्छ हुन्छ।
होस्, एउटा एउटा फल्दैछ नि हाम्रो त।
लानु न दाजु, यहाँ हामी त खाइरहेको छौँ त। जुस, किवीको प्योर जुस यो चाहिँ
उयो चाल्नी नभेटेको थिएँ कि यो उयो ल, त्यसकै दाना चाल्नी नै भेटिनँ, कहाँ राख्नुभएको नि।
म्याडमले सर्भ गर्नुहुँदैछ खतरासँगले। भनेपछि त्यो केराको वाइन चाहिँ अलिक अमिलो भएछ, त्यहाँ चिनी थप्नुपर्छ नि।
त्यसलाई चिनी थप्नुपर्ने रहेछ। मिठो छ नि, तर यो अमिलो नहुनु भने चाहिँ टेस्ट चाहिँ कस्तो मिठो छ।
अमिलो छ, अमिलो छ। हामीलाई त के के मनपर्छ होइन।
ल अँध्यारो भयो। मेरो छोरीलाई चाहिँ अम्लेट तयार हुँदैछ यहाँ।
लाइट नहुँदा त बिजोग, बेलुका पनि आएन भने चाहिँ। हिजो मोबाइल बालिकन खाना बनाएको बेलुका सोलर पनि बल्दैन।
आज लाइन छैन हाम्रोतिर।
भुत्लाउँछ भुत्लाउँछ होला कि त अन्डा भुत्ला निकाल्दैन अरे अरे त भनेर सुने हो।
नानी खाजा खान आउँदैछ यहाँ। ऊ आमाले कहाँ डाक्दै, यसलाई देऊ ल। यहीँ बसेर खाने कि भित्र लगेर खाने? भित्र दाजुहरू खाजा खानु हुँदैछ, म चाहिँ बाहिर यसो निहाल्दैछु, टहल्दैछु क्या। मौसम राम्रो छ नि त, साँझको मौसम। म सुपारी खाइरहेको छु र भोलि पनि कस्तो भइरहेछ, मजाको मौसम भइरहेछ। खाजामा के के रहेछ हेर्नु हेर्नु। What is this? Fried rice with egg and cucumber, fresh cucumber.
के कम
Mohit भाइ गएको छैन होला।
आउनु भएको छैन? माथि निस्किनु भएको छैन?
घर लाग्यो।
आउनु थुप्रो भयो, नआउनु भएको। ए निम्बु यहाँ रहेछ त, निचर्नुहोस् है।
भयो
यो तपाईँकै कप होइन?
पर्दैन।
साँझ ढल्न गए, दाजुहरू घर लाग्न आँट्नुभयो, लागेन?
बर्दिनलाई गरेको उठाउँदा।
साँझ पर्न लाग्यो, दिदी दाजुहरू अब जानु लाग्नुभयो। हामी पनि यहाँ मासतिर गएर, आज हाम्रोतिर करेन्ट छैन क्या अरूभन्दा पनि, अनि यहाँ माथि गएर सोधेर आउनु पऱ्यो करेन्ट त्यतातिर छ कि छैन। कोहीले त आफ्नो घरमा मात्रै पनि बिग्रिरहेको हुन्छ क्या, त्यो त्यता जान्छौँ। अहिले साँझको माहौल चाहिँ यस्तो छ हाम्रोतिरको होइन, कता कता साँझको किराहरू कराएको सुन्नुहोस् है, गाउँघरको आवाज, यसले गाउँलाई जीवन्त बनाएको हुन्छ क्या यो आवाजले होइन। दिपा चाहिँ लाग्दैछ उकालो दिदीसँग, हामी पनि एकछिन माथि गएर आउँछौँ, यहाँ माथि पुगेर आउँछौँ। अब त देखिँदैन पनि होला, साँझ भइसकिसक्यो। माथि जाँदा चाहिँ यो काट्ने बेला भइरहेको छ, अरूभन्दा पनि यसले डिस्टर्ब गर्दैछ क्या बाटोमा। यो माथि घर दाजुहरूको हो यो, यो काट्नुपर्छ बाटोमा, अलिक डिस्टर्ब गर्दैछ क्या यसले।
अब यति बेला बत्ती आएको भएदेखि त उज्यालो हुन्थ्यो। अनि दाजु आउनुहुँदैछ यहाँ तलबाट, दुईजना चाहिँ यता माथि पुगिसकेको छ। यहाँ त बत्ती बलिरहेछ त, सोलर हो, डिस्टर्ब चाहिँ डिस्टर्बै हो। यहाँ त बत्ती रहेछ। अब हामीले चाहिँ गएर चेक गर्ने बेला भयो, चेक गरौँ ल।
ल
यहाँ त आइरहेको रहेछ नि करेन्ट।
होइन, एकछिन आउँछ झिपिक्क हुन्छ, हावा आउँदाखेरि त्यस्तो भइरहेछ।
ए हो, त्यति पनि छैन नि त हाम्रोमा।
छैन हाम्रो
खै हेर्नु हेरी हेर्नु नि।
गएर चेक गरौँ न ल, हामी करेन्ट चेक गर्छौँ। झ्याउखेरी बासिसक्यो यहीँनिर। यहाँ दाजुहरू जानुहुँदैछ यहाँ बाइकमा। झ्याउखेरी बासे ल जाउँ।
छैन अहिले त।
ए होइन, बत्ती छ होला नि वान फेस त्यसो भएदेखि त।
नानी लाइट अन गरी हेर त।
छोरीले पनि ट्राई गरेको छ।
ए हेर्नु भयो किन हाल्नु बाबा?
हजुर
पोर्चुगलको होइन आज?
आज हो
म त हेर्छु।
ल, बत्ती बल्यो। यहाँ चाहिँ एमसिबी झरेको थिएछ मेरो चाहिँ,
मैले अघि भनेको तपाईँलाई। पावर ब्याङ्कमा चार्ज छैन?
छैन, सबै चार्जमा हाल छोरी।
मेरो फोनमा पनि छैन।
अब चाहिँ बत्ती पनि बल्यो क्या यहाँनिर। तर मेरो चाहिँ के समस्या भइरहेको छ, ऊ माथिको हेलोजन चाहिँ बिग्रिरहेको छ, त्यो चाहिँ हामी बनाउँछौँ। जाउँ बाख्राको खोर चेक गरेर आउँ ल। बत्ती बल्यो क्या, बत्ती बलेपछि ज्यान आयो, ज्यान आयो, ज्यान आयो। मेरो रातिको सिन यो चाहिँ यस्तो डिस्टर्ब भइरहेको थियो क्या बत्ती, खुसी लाग्यो बत्ती आएर।
कतिखेर आएको थिएछ हामीलाई?
होइन दिनभरि पनि थिएछ, आउँदै जाँदै गर्दै थियो अरे। ल यहाँबाट पर बडा पनि जानुहुँदैछ। बत्ती त थिएछ नि थिएन त, त्यो बादल आएर मडारिएर आउँदैछ।
मैले अघि ल पाउन अँध्यारोमै राखेर बत्ती छैन भनेको, तर अघि मैले तपाईँलाई भनेको यादै गर्नु।
हजुर त्यही त,
ए चिप्लो छ है, गर्नुहुन्छ है।
साँझ परि सक्यो हाम्रो काम सकेको छैन। यहाँ तल्लो घरमा दुई चारवटा इँटा हामीले मागेको थियौँ क्या चुला बनाउनुलाई, त्यो लिन जाँदैछौँ। हामी दिपालीमा बाख्रा अलिकति घाँस थपिदिएछ, हामी त्यो लिएर आउँछौँ। ल जाउँ, थोरै थोरै थप्दै बिचकोला पछाडि झरेछ नि, बिचकोलामा हालिदेऊ है। पर माउहरूले खाएछ, खाइसक्यो होला। किम्बु अलिकति लगाइराख न, घाँस लगाइदिएछ दिपाली। अब हामी तल पुगेर आउँछौँ। हावा चल्दैछ क्या, हावा चलेपछि चाहिँ अब नेपालमा चाहिँ हाम्रो ठाउँमा चाहिँ, नेपालमा चाहिँ भन्दा पनि हाम्रो ठाउँमा चाहिँ यो जङ्गल धेरै छ क्या, थोरै हावा चल्दाखेरि पनि त्यो वायरहरूमा टच हुन्छ, गइहाल्छ कि। अनि दिनभरि पनि बत्ती थिएन, अहिले चाहिँ बत्ती आएछ।
गएको
अँ लु ल्याएर आउनु त।
निर्धुक्क निर्धुक्क भने
हजुर निर्ढुक्क
बिछ्या कस्तो बिसत लाग्यो अँध्यारोमा बसेर।
बत्ती नआएर।
म त बत्ती थिएन, नभए बस्नु पनि नभनेको पो त।
त्यही त है। मेरो गोल घर हेर्नुहोस्, ऊ माथि देखिरहेछ है, यो बलेको गोल घर। यताबाट जाँदैछौँ। ए मेरो त आज त समस्या के भने मैले भन्नै बिर्सेछु क्या, मेरो कम्प्युटरको वायरिङहरू बिग्रेर अनि एमसिबी झरेको थिएछ भनेको कतै न कता सर्ट भएको थिएछ क्या अब लाइन, त्यो भएको रहेछ।
त्यो तपाईँको कम्प्युटरले नै उयो गरेछ,
अँ त्यो सर्ट भएको थिएछ, त्यति बेलै सर्ट भएको थिएछ क्या, त्यो भएर त लाइन गयो त है। अनि आज चाहिँ त्यो मल्टिप्लगहरू लिएको छु, धन्न सिपियुको चाहिँ लाइन मैले कटाइदिएको थिएँ। त्यो विश्वास लाग्यो नि म त, झन्डै मेरो युपिएसहरू कम्प्युटरहरू जम जम जान्थ्यो क्या आज।
तर पनि एमसिबी धरिहाल्यो भने त यता जोखिम छ।
र पनि यता जल्थ्यो नि, सर्ट सर्किट भएको थिएछ कता। यो त मुढा त कत्रो कत्रो छ त साँच्चै। ए होइन होइन होइन, यहाँ थियो, यहाँ थियो मलताको यहीँ थिएछ नि मुढा, माथिको हाम्रो यो डिलको मलता हिउँदोमा झालेको के अरे ढालेको चाहिँ यति बेला मात्रै ओसार्दो रहेछ। यहाँ चाहिँ कति ढिलो त हो नि, त कुहियो नि दाउरा है।
र त हाम्रो चाहिँ अब त्यसै उतार्दैछ,
ल यहाँ जाँदैछौँ है हामी तुम्माहरूकोमा, तल हाम्रो दाजुहरूको घर देखिरहेछ।
सुतिसकेछ
साँझको भिडियो भयो आज त। यहाँ त ढल्किसक्नु भएको हौ।
होइन, तल चाहिँ सुतेछ त्यहाँ।
ए कोही बेला यहाँ
हेर्नु नि त्यसो मैले कस्तो भात खानु आएको
कहाँ गएको त?
है पावा
पावन सुरु भएर
खान्छस्? त्यसो फेरि यसो यो पावालाई चाहिँ सुप बनाएर।
अलिकति सुकाउनु चाहिँ पर्छ नि।
होइन होइन पर्दैन, चाइनिज सिस्टमले।
आएको
ल त्यहाँदेखि भोलि बिहान हामी सब्जीको लागि दुःख गर्नु परेन होइन त। ल ल यहाँभित्र जाँदैछु म चाहिँ,
यो
जानु है गुर्बेले सबै
यहाँभित्र जाँदैछु सबैजना। आज मिठो मिठो सब्जी यतै खाना खाएर जाने।
गमबुट लाएर त जानु।
तर खै त अनि अँध्यारो भन्यो।
चप्पल लाएर पा मार्नु गएको।
लाइट बाल्नु न तुम्मा, मोबाइलको छैन?
छैन नि, होइन, कुखुराको टिटे।
पा हो यो? के हो तुम्मा?
ए राम्रै साइडमा आएछ नि त अनि।
ए आज त ल ठिक छ, नानीलाई फोन गरेर त आज यतै खाएर आउने भनेर।
टिटेको
ल दामी।
ए कस्तो साइडमा आएको?
यहाँ थियो र कुखुरा काटी खाने कुखुरा थियो र यहाँ?
होइन, तल भनेको ऊ बसान्तको बेला यहीँ बेला खाउँ खाउँ लाग्यो ऊ भाइसँग अलिअलि माडेको।
ए लिएर आउनु भएको किनेर? ए
ए माथि ऊ बाख्रा घर जाँदा पनि हुने रहेछ हौ।
त्यता जाँदैन त, यो नभए नि ओह्रालो आयो।
र त भनेको भए पनि हुन्थ्यो नि।
किन यो सुटेको हामी पछि पछि आएको नि, त्यसै त आएको होइन भनेर चाहिँ पछि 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 आएको त।
यहाँ त
ए अँध्यारोमा देखिएन केही पनि।
चप्पल लाएर जानुभएको दाजु?
तुम्बाले भाँडा माझ्नु थालिसक्यो। बहिनी लड्छ चाहिँ, तँ चाहिँ साह्रो कुद्दो रहेछ, यहाँ चिप्लो छ।
लडेको थिइनँ, सिक्खामा चाहिँ लडेको थिएँ।
सिक्कोमा चाहिँ लडिस्? ए
टाउकोबाट पिछवाडाकोबाट।
खै यहाँ साथी जाँदै थियो पा मार्नु हिँडेको अरे। ए यो त यहीँ रहेछ त अनि।
मोबाइल चार्ज गरिरहेको छैन। चुपचाप बस, चुपचाप बस, बेसी नबोल।
ल अब जाने अरे, हिँडेको अब। ल पा मार्ने हिँड्यो उहाँहरू चाहिँ। रेनकोट चाहिँ तर के हो एक दिनमा फाटिगयो अरे उहाँको।
अब पा मारेर चाहिँ आइन्छ।
आइन्छ भोलि खाइन्छ। अब धेरै ल्याउने ल ल ल। यहाँ दिपा र म चाहिँ इँटा ल्याउन आएको थियौँ। म यहाँ माथि छतमा चढेको छु। अब चाहिँ यो पाहाको सिजन सुरु भयो नि त, अनि बेलुका बेलुका जानुपर्छ होइन। अनि लाग्यो क्या पा मार्न। अब हामी दुईजना चाहिँ इँटा लगेर जाने हो यहाँबाट। यहाँ इँटा लिएर गएको हामी चाहिँ चुल्हा बगाउनु पऱ्यो बनाउनुलाई तुम्बालाई मागेर लगेको। यो फालेको इँटाहरू त हो, लगेर जाँदैछौँ। अब घर पुगेर भिडियोलाई क्लोज गर्ने हो आजको भिडियोलाई। साँझ छ, चारतिर झ्याउकिरी कराइरहेको छ। हामी चाहिँ अहिलेसम्म पनि खानापिनामा चाहिँ लागिसकेको छैन। अरू घरमा चाहिँ सबैले पकाइसकेको छ, हामी चाहिँ ढिलो पकाउँछौँ क्या जहिले पनि। होइन मान्छे यहीँनिर छ। दाजु त पा मार्नु जाने अरे नि त दुईजना त। ल हो र, ल हामी आइपुग्यौँ है यहाँ। अब चाहिँ भिडियोबाट बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला होइन। आज चाहिँ विशेष गरेर स्कुलबाट आएर भिडियो स्टार्ट गरेको। अब खानपानको भिडियोहरू चाहिँ आउँदैन खासै, टाइम लाग्छ। मैले अस्ति पनि भनेको छु म भ्याउँदिनँ नि त यो एडिटिङको कामले गर्दाखेरि। अनि त्यही भएर त्यो चाहिँ हामी अब म एडिटिङमा लाग्छु, किनभने गडङ गुडुङ गर्न थालेँ, चट्याङको सम्भावना धेरै देखिएको। अब यति बेला चाहिँ लगभग लगभग कस्तो हुन्छ भने बर्खामा चाहिँ टाइम हेरेर मात्रै कम्प्युटर अन गर्नुपर्छ क्या, किनभने त्यसले चाहिँ सिद्ध्याइदिन्छ, सकिदिन्छ, एकै एकै झट्कामा कम्प्युटर उडाइदिन्छ। त्यो भएर हिजो पनि एडिटिङ गर्न पाइएन, बिहान उठेर गरेको। अनि अहिले पनि अब एडिटिङ गर्न पाइएन भने त बिजोग भइन्छ। त्यसै कारण अब एडिटिङमा बसिन्छ। अहिलेसम्मको भिडियो तपाईँले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै गर्नुहोला। तपाईँहरूको माया र हौसलाले यहाँसम्म आइपुगेको छु, हाम्रो साथ नछोड्नु होला भन्दै बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला अनि त्यस पछाडि फुल जस्तै मुस्कुराउनु होला। अहिले भने भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट तपाईँहरूलाई शुभकामनासहित शुभरात्रि, शुभ दिन भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।